आगो बाल्ने अनि कराई राख्ने माथि चुलोमाथि, अनि भगवानलाई यहाँ प्रार्थना गरेर बस्ने, हे भगवान मेरो कराई नतातोस्, भगवान मेरो कराई नतातोस्, भगवान मेरो कराई नतातोस्। हुन्छ? मनसाय मात्रै गरेर हुँदैन नि त, कर्म त्यो अनुसार छैन त। कर्ममा त आगो बाल्दैछ नि त। अनि तपाईँले आगो बालिसक्नुभयो क्या, दुःखको आगो। तपाईँको दुःख त तपाईँले भोग्नै पर्छ। अब कि अरूले दिएको दुःख होइन त्यो। मान्छेलाई लाग्छ मलाई फलानाले दुःख दियो, उसले दुःख दियो, यसले दुःख दियो। सबै दुःखको स्रोत भनेको स्वयं आफै हो के।
नमस्कार।
नमस्कार।
आज यस कार्यक्रममा तेस्रो पटक अतिथि संवाददाताको रूपमा आउन पाउँदा अत्यन्त खुसी छु। आज चाहिँ म हजुरसँग केही अन्तर्क्रिया गरौँ कि भनेर आएको छु।
एकदम राम्रो। के विषयमा अन्तर्क्रिया गर्न चाहनुहुन्छ?
आज यस्तो विशेष भन्दा पनि आज जीवनको बारेमा केही कुरा गरौँ कि भनेर आएको।
बाफरे, जिन्दगी त यस्तो महासागर छ, यसको बारेमा त हजारौँ लाखौँ टपिकहरू निस्किन्छन् है।
हजुर।
समग्र जीवनको बारेमा अन्तर्क्रिया गर्नको लागि, यसको विषयमा केही कुरा बुझ्नका लागि निकै गहिराइसँग पुग्नुपर्छ कि।
मेरो पहिलो प्रश्न के छ भने हजुरलाई, जीवन चाहिँ खुसी हो कि दुखी हो त? खास दुःख हो त?
जीवन त दुःख नै होइन, दुःख त हामीले जानी जानी हाम्रो कर्मबाट प्राप्त भएको चिज हो कि। जीवन त दुःख त सयमा एक पनि होइन, जीवन त सुख नै सुख मात्रै हो। जीवनमा यस्ता यस्ता खुसीहरू छन्, यस्ता यस्ता उमङ्गहरू छन्, यस्ता यस्ता आनन्दका स्रोतहरू छन्, होइन? त्यो चिजलाई हटाइदियो भनेदेखि फेरि पनि आनन्दै आउँछ, खुसीलाई हटाइदियो भने फेरि पनि खुसी नै आउँछ, उमङ्गलाई हटाइदियो फेरि पनि उमङ्गै आउँछ। यसको अर्थ के हो भने उमङ्ग, खुसी, होइन, एउटा रमाइलो वातावरण, शान्तिको स्रोत भन्दा बाहेक त जीवनमा अरू केही छँदै छैन कि। बाँकी पाएको दुःख, चिन्ता, तनाव, होइन, अहिले मान्छेहरू डिप्रेसनमा छन्, धेरै एङ्जाइटीमा छन्, अरू मेन्टल डिसअर्डरमा छन्। त्यो भनेको त आफ्नै कर्मले सिर्जित गरेको कुरा हो कि, त्यो जीवनको अङ्ग होइन कि यो दुःख भन्ने चिज। यही त हामीले बुझेनौँ।
हजुरले यो जीवनलाई त खुल्लम खुल्ला एकदम स्वतन्त्र रूपले खुसी खुसी भन्नुभयो, तर धेरै जसो त हजुरले पनि सुन्नुभएको छ, यो जीवन त चटपटा भन्छ नि, सुख दुःखको एउटा सम्मिश्रण।
चटपटा, चटपटा,
हजुर, एकदम सुख र दुःख, खुसी र फुल काँडाको एकदम सम्मिश्रण भन्छ नि।
हो।
अनि यो कसरी मिल्यो त फेरि? तपाईँ सुखै सुख भन्नुहुन्छ भने यो काँडा खोइ त?
हो। के हुन्छ भने यो सुख दुःख, होइन, काँडा फुल सबैको मिलन चाहिँ जीवन त्यस्तो व्यक्तिको लागि मात्रै हो जसले त्यो कर्मलाई बुझेको छैन कि म के कर्म गर्नको लागि यो जीवन पाएको छु भन्ने उसले कर्म नै बुझेको छैन कि मैले गर्ने कर्म के हो भन्ने नै उसले बुझेको छैन कि उसले जे अगाडि आयो त्यही कर्म गरिदिन्छ क्या। त्यही भएर उसको जीवनमा दुःख पनि आउँछ, उसको जीवनमा आकल झुकल खुसी पनि आउँछ। आकल झुकल है, फेरि धेरै खुसी आउँदैन, आकल झुकल।
तर यही कुरालाई गीतामा पनि व्याख्या गरिएको छ नि, के भन्नुहुन्छ तपाईँ यसबारे चाहिँ?
गीतामा के भनेको छ भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष यो हो भनेको छ। मनमै समस्या आउँछ, जीवन समस्याग्रस्त छैन रे कि। आफूले मनले समस्या चाह्यो भने समस्या आउँछ मनमा, चाह्यो भने। तर प्रकृति चाहिँ समस्या होइन जीवनको प्रकृति। र समाधान त्यसको फेरि समाधान भेट्नलाई अन्त जानु पर्दैन रे कि, यही मनबाटै समाधान छ रे कि। गीताले त दुःखको कुरै गरेको छैन। तपाईँले कहाँबाट गीताको प्रसङ्ग ल्याउनु भयो अहिले? तर गीताले त जीवन भनेको सुख मात्रै छ भनेको छ। गीतामा त दुःखको कुरै छैन। तिमीले कस्तो कर्म गर्छौ त्यो फल भोग्छौ भनेको छ गीताले त, होइन? तिमी राम्रो कर्म गर, दुःख त भोग्नै पर्दैन, किनभने जीवनको नियति त दुःख हुँदै होइन भनेको छ गीताले। गीताले मात्रै होइन, सबै धर्मशास्त्रहरूले, सबै दर्शनहरूले त जीवनलाई दुःखको रूपमा हेरेकै छैन। जीवन त खुसी नै खुसी हो भनेको छ कि। खालि के हो भने हामीले खुसी हुने तरिका जानेनौँ, यति मात्र। खुसी हुने तरिका नजान्दाखेरि अनि उसले भन्छ जीवन सुख र दुःखको सम्मिलन हो भन्छ। तर खुसी हुने तरिका जानेको मान्छेले भन्छ जीवनमा त दुःखै पो हुँदो रहेनछ भन्छ, फेरि सुख नै सुख रहेछ भन्छ फेरि।
भनेपछि यो आफ्नो आफ्नो सोचाइ रहेछ नि होइन जीवन त?
होइन, सोचाइ होइन।
जीवनको अर्थ। हजुर।
त्यो आफ्नो आफ्नो कर्मको प्रतिफल हो, सोचाइ होइन। मैले कस्तो कर्म गरेँ त्यस्तै त मैले भोग्नु पर्यो कि परेन? मलाई मिठो के लाग्छ? आँप लाग्छ, म्याङ्गो एकदम स्वादिष्ट लाग्छ आँप। म आँप खान्छु भनेर मैले रोपेँ के? मैले रोपेँ भने एउटा काँडाको बिरुवालाई आँप ठानेर आँप रोपेँ भनेर मक्ख परेँ के। त रोपेको के थिएँ? मैले काँडाको चाहिँ बिउ रोपेको थिएँ के। पछि उम्रियो, आँप फल्छ भनेर मक्ख परेको छु, फल्यो त काँडा। त्यसकारण मैले के कर्म गर्छु त्यसको प्रतिफल चाहिँ जीवनको सुख र दुःखमा रहन्छ कि सोचमा रहँदैन। तर खालि तपाईँले भनेको कुरा के हुन सक्छ भने सोचले कर्म गर्नको लागि उत्प्रेरित गर्छ भन्ने हो। त्यही भएर एउटा भनाइ छ, your mind is everything, what you think you will become. तपाईँको दिमाग नै हरेक चिज हो भनेको, तपाईँको सोच नै हरेक चिज हो भनेको, तपाईँको सोच नै जीवनको हरेक चिज हो कि तपाईँ कस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ भनेको। त्यही सोचले कर्मपट्टि लिड गर्छ क्या तपाईँलाई। भगवान बुद्धले भनेको पनि यही हो, तिम्रो जीवन तिम्रो सोचमा आधारित छ भने हो। सोचमा आधारित जीवन छ भनेर भगवान बुद्धले भने जस्तो लाग्छ, तर त्यो प्रतीकात्मक कुरा हो क्या, सिधा त्यो होइन कि। सोचमा जीवन निर्भर रहन्छ भनेको चाहिँ सोचबाट कर्म बन्छ, त्यो कर्मले जीवन बनाउँछ भने हो।
हजुरको साह्रै चित्त बुझ्दो उत्तर त मैले पाएँ, चित्त पनि बुझ्यो, धेरै अत्यन्त चित्त बुझ्यो। अझ अर्को म हजुरलाई प्रश्न गर्न चाहेँ, त्यो के भने जीवनलाई सुखमय र खुसीमय चाहिँ कसरी बनाउन सकिन्छ त?
यो यति राम्रो प्रसङ्गमा यति राम्रो कुरा तपाईँले गर्नुभयो कि जीवनलाई सुखमय कसरी बनाउन सकिन्छ, यो चाहिँ यसको विषयमा विशाल विशाल ग्रन्थहरू लेखिएका छन्। यसैको विषयमा जीवनलाई सुखमय कसरी बनाउन सकिन्छ भन्ने नै विषयमा धेरै ठुला ठुला तपस्याहरू भएका छन्। जीवनलाई कसरी सुखमय बनाउन सकिन्छ भन्ने नै विषयमा ठुला ठुला दर्शनहरू छाटिएका छन्, ठुला ठुला गहिरा गहिरा दर्शनहरूको व्याख्या भएको छ है। किनभने मनुष्यको अन्तिम लक्ष्य भनेको सुख बाहेक अरू केही पनि होइन, खुसी बाहेक अरू केही पनि होइन। हुन त सुख र खुसी भनेको अलग अलग कुरा हो है, त्यसलाई हामीले सुख के हो र खुसी के हो भन्ने कुरा कुनै एपिसोडमा चर्चा गरौँला बृहत रूपमा। जे होस्, मनुष्यको खोज भनेकै खुसी र सुख हो के। अब तपाईँले अहिले एउटा प्रश्न गर्नुभयो कि अनि त्यसो भए खुसी चाहिँ कसरी प्राप्त हुन्छ त, होइन, सुख चाहिँ कसरी प्राप्त हुन्छ त? यो सामान्य उत्तरबाट प्रश्न नहुन सक्छ। खालि के हो भने खुसी कसरी प्राप्त हुन्छ संक्षिप्त रूपमा भन्ने बल गरेर भन्दाखेरि के हो भने तपाईँले आफ्नो स्वभावमा, तपाईँको आफ्नो नेचरमा, हैन, जन्मजात रूपमा निस्केको त्यो स्वभावमा के बिउ पाउनु भएको छ के, के को सिड छ के, SEED seed बिउ, के को बिउ छ के तपाईँको स्वभावभित्र के, त्यो बिउलाई जसले चिन्छ प्रष्ट हो त्यो मान्छे कहिल्यै पनि दुखी हुन सक्दैन। त्यो बिउलाई जसले चिन्छ। तर यहाँ समस्या के भइदिएको छ भने मान्छे खुसीको लागि पैसा कमाएर खुसी हुन्छ कि भनेर पैसा कमाउनुतिर लाग्छ, अब झन् तनाव भइरहेछ होइन। पैसा कमाउने धनाढ्यहरूलाई हेर्नुहोस्, तनाव छ धेरै है। अनि केही जागिर खाँदाखेरि सुख हुन्छ कि भन्छ, अनि केही जागिर खान खोज्छ, त्यो जागिरबाट झन् त्यो प्रताडित भइरहेछ होइन। त्यहाँ स्ट्रेस छ अफिसमा, तनाव छ, दबाब छ होइन। अनि त्यो जागिरबाट पनि सुख रहन्छ भन्ने कुरा भोगिसकेपछि पाउँछ फेरि है। एउटा व्यवसाय गर्छ, त्यहाँ चाहिँ सुख छ कि भन्छ, किनभने फलानु मेरो छिमेकीले त्यही व्यवसाय गरेर करोडौँ करोड कमायो, त्यहाँ चाहिँ सुख छ कि भन्छ, त्यो व्यवसाय गर्छ। अब उसले त्यो पैसा त्यो व्यवसाय गरेर कमाओस् नकमाओस् त्यो अलग बाटोमा छ, कमाए पनि नकमाए पनि त्यसबाट फेरि सुख उसले पाउँदै पाउँदैन। हाम्रो समाजमा यही त देखिएको छ नि होइन। अनि सुखको स्रोत चाहिँ के रहेछ त भने यो केही पनि होइन रहेछ। अहिले भने जति कुराहरू बाहिर विदेश जाँदाखेरि सुख छ कि भन्छ, बाहिर विदेश आएको मान्छेहरूको कुराकानी सुन्नुहोस्, ऊ जस्तो फेरि पीडित कोही पनि देखिँदैन कि, मनको पीडित होला, पैसा कमायो होला दुई चार पैसा नखाई नखाई पेट कसेर होइन बचाएर ल्याएर, तर उसको मनको पीडा उसले अरूलाई सुनाउँदैन। जसलाई उसले मनको पीडा सुनाउँछ अनि त्यो सुन्ने मान्छेले भन्छ ओहो विदेश त जानु नहुने रहेछ भन्छ, फेरि त्यहाँ पनि सुख भेट्दैन। भनेपछि के चन्द्रमामा जाँदा सुख छ त? पृथ्वीमा त सुखै रहन्छ, मर्त्यलोकमा त सुखै रहन्छ, चन्द्रमामा जाँदा सुख छ? चन्द्रमामा त पुगिसक्यो त वैज्ञानिकहरू।
त्यसकारण न यहाँ जाँदा सुख छ, न त्यहाँ जाँदा सुख छ, न हिमाल चढ्दा सुख छ, कहीँ जाँदा सुख छैन। सुखको स्रोत एउटै हो कि तपाईँको स्वभावमा के बिउ छ, तपाईँ जन्मिँदाखेरि के बिउ लिएर जन्मिनु भएको छ, के कर्मको लागि तपाईँ फिट भएर तपाईँलाई विधाताले पठाएको छ यहाँ, त्यो बिउ चिन्न सक्नु भएन भने बाँकी जे गर्नुहोस् दुःखै मात्रै छ यहाँ। अब त्यो बिउ कसरी चिन्ने भन्ने विषयको फेरि अर्कै व्याख्या होला, त्यो बिउ भने के हो भन्ने विषयको अर्कै व्याख्या होला फेरि।
जीवन एउटा सुख र दुःखको सम्मिश्रण हो, जसलाई हामीले स्वीकार्नु, दुःखलाई पनि हामीले स्वीकार्नुपर्छ। दुःख र सुख एउटा सम्मिश्रण हो, त्यसलाई हामीले कसरी जिउने भन्ने हामीमै डिपेन्ड हुन्छ भन्न चाहन्छु। हजुरको कुरा पनि अलिकति सुनौँ सोही बिचमा, फेरि पुनः सुन्न चाहेँ।
दुःखलाई पनि स्वीकार गर्नुपर्छ र सुखलाई पनि स्वीकार गर्नुपर्छ भन्ने तपाईँको मत छ, होइन?
हजुर, आजसम्म यही बुझिआएको थिएँ।
दुःखलाई स्वीकार, तपाईँले अहिलेसम्म बुझेको यो सिद्धान्त चाहिँ 100मा 100% नै सही छ। फेरि दुःखलाई स्वीकार्नुपर्छ, यो एकदमै सही प्रिन्सिपल हो लाइफको। जब मान्छेले दुःखलाई स्वीकार गर्न जान्दैन है, हिम्मत गर्दैन, दुःखलाई हाँसी हाँसी स्वीकार गर्ने हिम्मत गर्दैन, दुःख आयो भने जब भाग्न खोज्छ त्यो दुःखबाट भनेदेखि नै त्यहाँ फेरि अर्को दुःख थपिने हो कि। एउटा झुट बोल्ने मान्छेले त्यो झुटलाई लुकाउनलाई अर्को 100वटा झुट बोल्छ भने जस्तै एउटा दुःखबाट भाग्न खोज्ने मान्छेले अब 100वटा दुःखको झमेलामा फस्नुपर्छ के ऊ। एउटै कुरा हो यो। त्यस कारण दुःखलाई त स्वीकार गर्नै पर्छ, तर अब चाहिँ दुःखबाट अब आउने दुःखलाई चाहिँ स्वीकार नगर्नको लागि चाहिँ उपाय गर्नुपर्छ भने हो जिन्दगी। तपाईँले जति दुःख पाइसक्नुभयो त्यसलाई स्वीकार नगरेर हुन्छ? तपाईँले आगो बालिसक्नुभयो, कराई त्यो आगोमाथि राखिसक्नुभयो, अब कराई नतातोस् भनेर नतात्ने हुन्छ?
तर दुःख आओस् भन्ने मनसाय त कसैको पनि हुँदैन नि, होइन र?
मनसाय हुँदैन कि, मनसाय हुँदैन, तर कर्म गरेपछि त्यो दुःख आउँछ। त्यही त मैले भन्दैछु, आगो बालेर कराई माथि राखिसकेपछि त्यो कराई तात्छ कि तात्दैन? आगो बाल्ने अनि कराई राख्ने माथि चुलोमाथि, अनि भगवान्लाई यहाँ प्रार्थना गरेर बस्ने, हे भगवान मेरो कराई नतातोस्, भगवान मेरो कराई नतातोस्, भगवान मेरो कराई नतातोस्, हुन्छ? मनसाय मात्रै गरेर हुँदैन नि त, कर्म त्यो अनुसार छैन त, कर्ममा त आगो बाल्दैछ नि त। अनि तपाईँले आगो बालिसक्नुभयो क्या, दुःखको आगो, तपाईँको दुःख त तपाईँले भोग्नै पर्छ। अब कि अरूले दिएको दुःख होइन त्यो। मान्छेलाई लाग्छ मलाई फलानाले दुःख दियो, उसले दुःख दियो, यसले दुःख दियो, सबै दुःखको स्रोत भनेको स्वयं आफै हो कि। अनि तपाईँले अरूसँग किन सरोकार राख्नुभयो त? तपाईँले जस्तो कुनै मान्छेले दुःख दिइरहेछ तपाईँलाई भनेदेखि त्यो मान्छेसँग तपाईँले त्यही अनुसारको अथवा परिस्थिति अनुसारको अथवा व्यक्ति सुहाउँदो व्यवहार गर्न नजान्नुले ऊबाट दुःख पाइरहेको हो कि। उसले दुःख दिया होइन, चोरले त चोर छ, चोरले चोर्यो भने चोरसँग रिसाउने होइन कि। तपाईँले आफ्नो ढोका चाहिँ बन्द गर्नु पर्यो भने जस्तै दुःख त समाज भनेकै दुःख दिने जात हो कि, तपाईँको आफन्तहरू भनेकै दुःख दिने नै जात हो। साथीभाइ भनेको रमाइलो गर्दाखेरि बर्थडे पार्टीहरूमा रमाइलो गर्ने, हाँसखेल गर्ने होइन, सरसहयोग हुने जात हो। तर रमाइलो नहुँदाखेरि चाहिँ साथीबाटै दुःख आउँछ। फेरि संसारमा म भन्दा बाहेक सबैले मलाई दुःखै दिन्छन् भन्ने कुरा हरेक व्यक्तिले बुझ्नु पर्यो कि तपाईँलाई संसारमा तपाईँभन्दा बाहेक चाहे तपाईँको परिवारका सदस्य हुन्, चाहे तपाईँका छरछिमेकी हुन्, चाहे तपाईँका इष्टमित्र हुन्, चाहे तपाईँका साथीभाइ हुन्, सबैले दुःखै मात्रै दिन्छन् कि। आज तपाईँले कोहीसँग प्रेम गर्नुभयो मानौ, त्यही व्यक्तिबाट पनि त दुःखै आउँछ नि। कसरी आउँछ? जस्तो त्यो व्यक्तिलाई तपाईँले आज टिकट काटेर डडेलधुरा पठाइदिनु भयो, केही कामको लागि डडेलधुरा जाँदै हुनुहुन्छ उहाँ, तपाईँलाई दिनभरि त्यो यातना र दुःख बाहेक केही हुँदैन क्या मनमा। कतै त्यो गाडी केही भयो कि, बर्खाको बेला छ, एकदम मैले माया गरेको व्यक्ति, कति दुःख आउँछ त्यहाँनिर। माया गरेको मान्छेबाट दुःख हुने हो कि, जसलाई तपाईँले माया गर्नुहुन्छ नि ऊबाटै दुःख हुन्छ क्या। त्यसकारण समाज भनेको त दुःखै दुःखको स्रोत हो, सुखको स्रोत चाहिँ स्वयं आफू मात्रै हो हरेकको लागि। यही कुरा त बुझ्नु पर्यो त। तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो कि मानसिकता सही बनाएपछि त दुःख नआउनु पर्ने हो नि भन्नुहुन्थ्यो। त्यही अहिलेको आगोको उदाहरण हो। आगो बालिसकेको छ, मानसिकता मात्रै कराई नतातोस् भन्दा हुन्छ त? आगो किन बाल्नुभयो त? दुःख त हुन्छ त्यहाँनिर। तपाईँको कर्म अनुसारका सबै अहिले रियाक्सनहरू भोगिरहनु भएको छ नि त। Every action has equal and opposite reaction. हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। त्यो त स्वीकार गर्नै पर्यो नि, स्वीकार गर्नै पर्यो नि। तर अबदेखि चाहिँ यसबाट कसरी छुटकारा पाउने भन्ने पो त हाम्रो चिन्ताको विषय हुनु पर्यो त, त्यो पो चिन्तन हुनु पर्यो त। अहिलेसम्मको आएको दुःखमा पश्चाताप गरेर बस्नु त्यो होइन नि त जिन्दगी। अहिलेसम्मलाई त भोग्ने हो, भोगेर त्यो दुःखको असरहरू छोड्ने हो, तर अब चाहिँ कसरी बाँच्ने भन्ने हाम्रो चिन्तन खोइ त। खालि पास्टलाई हेरेर हुन्छ? हुँदैन नि। हामी बाँच्ने भनेको प्रेजेन्टमा हो नि त। प्रेजेन्टमा बाँच्नुहोस् त दुःख कम हुन्छ। पास्टलाई लिएर बाँच्नुहोस् त र फ्युचरलाई लिएर बाँच्नु त दुःख बढी हुन्छ। त्यसकारण मेडिटेसनमा प्रेजेन्टमा बाँच भनिन्छ। जो प्रेजेन्टमा बाँच्न जान्दछ त्यो दुःखबाट मुक्ति पाउने एउटा उपाय हुन सक्छ भनिन्छ कि।
जीवनलाई गम्भीर रूपले लिने कि हर्ष उल्लासका साथ लिने त?
जीवनलाई मात्रै होइन, संसारमा जे जति कुरा तपाईँको मनमा आउँछन्, जे जति घटना आउँछन्, चाहे वैज्ञानिकहरूले अनुसन्धान गर्नको लागि मङ्गल ग्रहमा केही रोभरहरू पठाउन्, चाहे चन्द्रमामा पुगुन्, है चन्द्रमामा कसरी मान्छे पुग्यो होलान्, त्यो पनि सामान्य विषय हो है। जीवनमा गहिरोसँग लिनुपर्ने कुरा त केही पनि देख्दिनँ म, सबै कुरा सामान्य छन्। एकजना म्याथ पढाउने टिचरलाई जस्तो अर्को विषय सङ्गीतको विषय भनौँ, सङ्गीतको विषय हेर्दाखेरि अनौठो लाग्छ कि है, तर सङ्गीत नै पढाउने टिचर, सङ्गीत नै सिकाउने टिचरलाई फेरि सङ्गीत जस्तो सरल केही लाग्दैन। त्यो सङ्गीतको टिचरलाई फेरि म्याथ जस्तो अनौठो केही लाग्दैन कि, तर त्यो म्याथ पढाउने टिचरलाई चाहिँ सरल लाग्छ। भन्न खोजेको कुरा के हो भने तपाईँले हरेक कुरालाई सहज ढङ्गले बुझ्नुभयो भने नि संसारमा केही पनि अनौठो छैन। त्यो वैज्ञानिकको लागि चन्द्रमा पुग्नु सरल छ, त्यति नै सरल छ जति सरल नेपाली पढाउने टिचरलाई नेपाली भन्ने विषय सरल छ।
बुझाइ अनुसार चाहिँ जीवनको परिभाषा गर्ने तीन तरिकाले परिभाषित गरेको छ। एक थरीले भन्छन् जीवन एकदम रमाइलो छ, एकदम फुलै फुल छ, एकदम खुसी खुसी छ भन्छन् होइन। अर्को थरीले भन्छन् होइन जीवन त एकदम दुःख छ, यस्तो जीवन त कसैले नपाओस् भन्छन् होइन। अर्कोले भन्छन् होइन जीवन दुःख र सुखको एउटा सम्मेलन हो, सम्मिलन हो, एउटा सम्मिश्रण हो भन्छन्। भनेपछि तपाईँको परिभाषा चाहिँ एकदम खुसी खुसी हो भन्ने छ, बाँकी दुई थरीको परिभाषालाई चाहिँ एकदम त्यो होइन भन्न चाहनुहुन्छ होइन त?
होइन, त्यो होइन भन्न चाहन्छु होइन, किनभने उनीहरूको लागि त्यो परिभाषा ठिक छ, किनभने उनीहरूले त्यस्तै कर्म गरेपछि त्यसको रिजल्ट त भोग्नुपर्छ। मैले सुख प्राप्त गर्ने कर्म गरेँ भनेदेखि मेरो लागि दुःख कसरी आउँछ होला भन्ने मलाई अनौठो लाग्छ कि। तर दुःखी व्यक्तिलाई दुःख नै हुने कर्म पहिला जानी नजानी गरेको थियो भनेदेखि उसले है सुखै सुख कहाँ हुन्छ भन्ने त सुख हुने मान्छेलाई हेर्दा अनौठो लाग्छ, हो त्यो चाहिँ उसको लागि त्यो ठिक हो क्या। तर सुखी मनको लागि त्यो कुरा बेठिक हुन सक्छ। सुखी मनको लागि त्यो कुरा बेठिक हुन्छ, दुखी मनको लागि सुख पाउनु बेठिक हुन्छ। यो चाहिँ हो, कसैको कुरा कसैलाई बेठिक ठिक हुनु त्यो उसको भोगाई अनुसार हो क्या। त्यस कारण यही नै ध्रुव सत्य हो भनेर मान्ने होइन, त्यो कुरा त्यो छैन। तपाईँको लागि एउटा विचार सत्य हुन्छ, मेरो लागि त्यो विचार झुटो हुनसक्छ, तपाईँको लागि मेरो विचार झुटो हुनसक्छ। व्यक्ति, काल र परिस्थिति अनुसारले जीवन चल्ने हो। जसले जे जीवन भोग्यो उसलाई त्यसले सही भनेर मान्छ। भोगाईले जीवनको परिभाषा भेटिन्छ कि मैले कस्तो जिन्दगी भोगेँ। मलाई तपाईँले जिन्दगी भने के हो भन्नुभयो भनेदेखि म यदि सुखी मान्छे हुँ भने मैले के भन्छु, जिन्दगी भनेको सुख नै सुखको खानी हो भन्छु। मैले दुःखै दुःख भोगेको छु भनेदेखि मैले के भन्छु फेरि, जिन्दगी भनेको दुःखै दुःखको स्रोत हो भन्छु। दुःखै दुःखको स्रोत भन्नु सही छ, सुख नै सुखको खानी भन्नु पनि सही छ, कसको लागि सही भन्ने मात्रै हो। दुःखी दुःख कर्म गरेर, दुःखी कर्म गरेर दुःख निस्किने, दुःखको फल प्राप्त हुने कर्म गरेको मान्छेलाई जिन्दगी दुःख हो भन्नु सही छ। सुखको फल प्राप्त गरेर त्यो अनुसार कर्म गर्ने मान्छेलाई मान्छेले जिन्दगी सुख हो भन्नु सही छ। एउटाको कुरा अर्कोलाई नै बेसही लाग्ने हो, बेठिक लाग्ने हो। तर संसारमा बेठिक पनि केही छैन, ठिक पनि केही छैन। एउटै मात्रै कुरा हो, तपाईँको सोच कस्तो छ, तपाईँको नियति कस्तो छ।
अरे वाह, क्या गजब उत्तर। अब अत्यन्त चित्त बुझ्दो र अत्यन्त एकदम रमाइलो, एकदम मलाई पनि सुन्दा सुन्दा पनि सुनौ सुनौ, अझै यसबारे बृहत गहिराइमा जाउँ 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 लागिरहेको बेलामा अब समय अत्यन्त कम भएको कारणले गर्दा एउटा हजुरलाई एउटा सानो कस्तो के भन्न चाहन्छु भने, एउटा केही हजुरबाट केही चाहन्छु, मतलब यो तिनै थरीको जुन परिभाषा गर्नेहरूको बिचमा जीवनलाई परिभाषा गर्ने तिन थरी जुन मैले भने नि, उनीहरूलाई समग्र एउटै मात्र जीवन सरल पार्ने एउटा सानो सन्देश के दिन चाहनुहुन्छ हजुरले?
अब
एउटा उपाय बताइदिनुहोस् न।
म के सुझाव दिन चाहन्छु भने तपाईँले गर्नुहोस् के, तपाईँले आज यतिखेर के सोच्नुभयो नि त्यो गरिहाल्नुहोस् के। जुन कुरा तपाईँले गर्नुपर्नेछ, हाम्रो प्रसङ्ग सुरुमै निस्किएको थियो कि बिउ के छ मनमा, त्यो बिउ अनुसारको कर्म गरिहाल्नुहोस्। नयाँ नयाँ कुरा के थाहा पाउनुहुन्छ तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि, त्यो सोचेपछि गरिहाल्नुहोस्। मान्छेको स्वभाव कस्तो हुन्छ भने एउटा कुरा सोध्छ, फेरि त्यो गरेको हुँदैन, फेरि अर्को कुरा सोध्छ, त्यो पुरा गरे हुँदैन, दोस्रो कुरा सोचेको कुरा, तेस्रो कुरा फेरि सोध्छ, तेस्रो योजना बनाइसके कार्यान्वयन गरिसकेका हुँदैन, फेरि चौथो योजना सोध्छ। यसरी जिन्दगी सिद्धिएको छ। म एउटै मात्र सुझाव दिन्छु संक्षेपमा, एउटा भन्दा दुईटा नसोच्नुहोस्, एउटै सोच्नुहोस्, त्यसलाई गर्नुहोस्। जीवन त्यसैमा कल्याणकारी छ।
आहा, आज हजुरसँग यो जीवनको बारेमा कुरा गरेर अत्यन्त एकदम मनमा भएका केही कुराहरू हजुर सामु राख्न पाउँदा एकदम मनै एकदम हर्षित भएको छु। एकदम हजुरप्रति आभारी पनि छु। यसबारे मलाई अझ बृहत रूपमा एकदम हजुरसँग गहिराइमा जान मन थियो, तर समय अभावको कारणले अहिले हामीले यसबारे बृहत छलफल गर्न सकेनौँ। हामी पुनः यसका लागि अर्को एपिसोडमा फेरि यसमा गहिराइमा जाने यसका बृहत जानकारीहरू हजुरबाट लिने प्रयास गर्नेछौँ।
तमाम युवाहरूको सरकारलाई प्रत्यक्ष परोक्ष रूपमा तपाईँ आज प्रतिनिधि पात्रको रूपमा उभिएर यहाँ प्रस्तुत गर्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो। हामी अर्को श्रृङ्खलामा भेट्ने प्रयास गरौँला तपाईँको चाहना अनुसार।
हस् त, हामी अर्को श्रृङ्खलामा पुनः भेट्ने नै छौँ। आजका लागि बिदा चाहन्छु। धन्यवाद।